दर्शकवृन्द नमस्ते। परिवर्तनको अर्को श्रृङ्खलामा स्वागत छ। धेरै दिन भयो गीत सङ्गीतको कुरा नगरेको। सङ्गीत भन्नासाथ पहिला सुनिन्थ्यो मात्रै, आजकल हेरिन्छ पनि। सङ्गीत जुन रूपले अगाडि बढिरहेछ, म कुरा गर्दैछु नेपाली सङ्गीतको, त्यसरी नै त्योभन्दा डबल और ट्रिपल the स्पिडमा हाम्रो दर्शक र श्रोताहरू दौडिरहेका छन् thanks to technology. अमेरिकाको कुनै कुनामा निक्लिएको प्रख्यात गीत केही समयमा तपाईँ हामीले नेपालको काठमाडौँ वा अरू कुनै ठाउँमा बसेर प्रत्यक्ष हेर्न, सुन्न र कस्तो आयो रेस्पोन्स संसारभरिको सबै बुझ्न सक्छौँ। मार्केट यतिको कम्पिटेटिभ छ। अब कम्पेयर गरौँ नेपाली म्युजिकसँग। नेपाली म्युजिकको सिनारियो पहिला कस्तो थियो, एक्जिस्टिङ सिनारियो कस्तो छ र सबैभन्दा महत्त्वपूर्ण कुरा र सबैभन्दा इम्पोर्टेन्ट जुन जसलाई हामीले अलिकति बेवास्ता गरिरहेको जस्तो लाग्छ, I might be wrong, please correct me if I am wrong, तर मलाई लाग्छ कपिराइट रोयल्टीको कुराहरू। के त्यस्तो कुनै निकाय छ नेपालमा जसले यी कुराहरूलाई सम्बोधन गरिरहेछ? यदि छ भने उसको एक्जिस्टिङ कन्टेक्स्ट र स्ट्राटेजी र आगामी दिनहरू कस्तो छ, कतिको इफेक्टिभ रूपले ऊ अगाडि बढिरहेछ र कस्तो हुनुपर्छ, जान्ने बुझ्ने प्रयास आजको परिवर्तनमा। र यही विषयमा कुराकानी गर्न तीन अतिथिहरू आज परिवर्तनको सेटमा हुनुहुन्छ। सर्वप्रथम हुनुहुन्छ बाबुराम गौतमजी, रजिस्ट्रार, नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालय, स्वागत सर। त्यसै गरी यादव खरेलजी हुनुहुन्छ, वरिष्ठ चलचित्रकर्मी, गीतकार पनि, र विभिन्न परिभाषा छ, त्यो बिस्तारै हामी कार्यक्रमको बिचमा जाउँला। प्रमोद खरेलजी हुनुहुन्छ, गायक। बाबुराम सर, केही सीमित व्यक्ति र आबद्ध भएका व्यक्ति बाहेक यहाँको कार्यालयले के गर्छ, यसको कार्यक्षेत्र के हो, यसको सोसाइटीमा इम्पोर्टेन्स के हो र यसले कुन रूपले अगाडि बढिरहेछ भने धेरै कमलाई ज्ञान छ।
हजुर हजुर।
जस अन्तर्गत नढाँटी भन्नुपर्दा कता कता म पनि त्यही समूहमा पर्दछु। अलिकति प्रस्ट्याइदिनुहोस् न, यहाँको कार्यालयले के गर्नुपर्ने हो, के गरिरहेछ वा गरिरहेछ छैन?
नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालय हाम्रो कार्यालयको नाम हो र यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत पर्दछ। यो प्रतिलिपि अधिकारको संरक्षणको निमित्त स्थापना गरिएको कार्यालय हो। यो 2061 सालमा स्थापना गरिएको हो र त्यहाँ रजिस्ट्रारसहित 11 जना कर्मचारीलाई राखेर यो कार्यालय खडा गरिएको छ।
सो अहिले अफिस यहाँको नेतृत्वमा छ,
हजुर, रजिस्ट्रार त्यहाँको कार्यालय प्रमुख हुन्छ, यो विभागीय प्रमुख हो र रजिस्ट्रारको नेतृत्वमा कार्यालय स्थापना भएको छ। र सबभन्दा पहिला त यो कार्यालयको उद्देश्य भनेको प्रतिलिपि अधिकारको संरक्षण गर्नु हो, प्रतिलिपि अधिकार हनन हुनबाट रोक्नु हो। प्रतिलिपि अधिकार भन्ने बित्तिकै कुनै पनि स्रष्टा, गीतकार, सङ्गीतकार, साहित्यकार, स्रष्टा जुन मनमस्तिष्कबाट सिर्जना भएको हुन्छ र त्यो ट्यान्जिबल रूपमा प्राप्त भएको हुनुपर्छ। जस्तो मनभित्रै मेरो सिर्जना छ भनेर त्यसको प्रतिलिपि अधिकार हुँदैन र त्यो कुनै न कुनै रूपमा प्रकाशित, छापा वा कुनै रूपमा त्यो बाहिर आएको प्रसारण बाहिर आएको, हजुर पब्लिकमा गएको, बाहिर आएको हुनुपर्छ।
प्रसारण वा पब्लिकमा गएको हुनु पर्यो,
र त्यस्तो सिर्जनाको प्रतिलिपि अधिकार भन्ने कुरा सिर्जनाकारमा मात्रै रहन्छ र त्यसको हनन नहोस् भनेर पहिलो रूपमा संरक्षण गर्ने काम नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयको हो। र प्रतिलिपि अधिकार भन्ने बित्तिकै हामी के बुझ्छौँ भने यो चोरी भयो भन्छौँ नि हामी, अलिकति यो रचना चोरी भयो भन्छौँ नि, चोरी होइन, त्यसको प्रतिलिपि गर्यो अर्कोले भन्नुपर्छ हामीले यो वास्तविक भाषामा चाहिँ। जस्तो कसैको एउटा
तर हुन त चोरी हो नि।
हुन त त्यो चोरी हो, यसलाई फौजदारी अभियोगको रूपमा नेपाल सरकारले ऐनमा व्यवस्था गरेको छ। जसरी एउटा व्यक्तिको ज्यान मार्ने केसलाई लिइन्छ नि, त्यस्तै केसको रूपमा यसलाई लिएको छ। र अनुसन्धानमा पनि प्रहरी निरीक्षकभन्दा तल अनुसन्धान गर्ने अनुमति दिएको छैन।
तर जति पनि हामीले छापाहरूमा यसो अध्ययन गर्छौँ, समाचारको रूपमा जति पनि कुरा बाहिर आउँछ, खासै यहाँको कार्यालयले गरेको कार्यहरू त्यति पब्लिकमा गइसकेको छैन।
हजुर,
त्यसबाट के बुझ्ने, एक अधिकारको हनन, कपिराइटहरू नेपालमा चाहिँ खासै प्रब्लम होइन रहेछ, सबैले जे आफ्नो राम्रो काम हो त्यही गरिरहेको रहेछन्, आफ्नै सृष्टिहरूलाई नै अगाडि ल्याइरहेको रहेछन्, अरूको कपी पनि गराएर रहेछन्, प्रतिलिपि यहाँको भाषामा, चोरी त म भन्दिनँ।
यो
सो त्यस्तो केही कार्यहरू भएर रहन्छ।
एउटा भनाइ छ, जुन देशमा प्रतिलिपि अधिकारको सम्मान हुन्छ त्यो देश सभ्य मानिन्छ भन्ने एउटा एकदमै सूक्ति, राम्रो भनाइ पाइन्छ।
सर्वप्रथम त कतिजना दर्शकहरूलाई अहिले भर्खर के लागिरह, ए यस्तो कुरा पनि हाम्रो देशमा रहेछ भन्ने कुरा भइरह होला।
यसको तात्पर्य यो कार्यालय नयाँ हो, यहाँले भने जस्तै 2061 सालमा स्थापना गरिएको कार्यालय हो र यो प्रतिलिपि अधिकारको सम्बन्ध कार्यालय हिसाबले भन्दाखेरि नेपालमा लाइब्रेरीसँग थियो। पहिला हाम्रो नेपालको हरिहर भवनमा स्थित जुन लाइब्रेरियन हुनुहुन्थ्यो उहाँलाई रजिस्ट्रार तोकिएको थियो, किनभने ज्ञानको सम्बन्ध लाइब्रेरीसँग हुन्छ भनेर। त्यसपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको एउटा उपसचिवलाई सिंहदरबारभित्र रजिस्ट्रार तोकियो, जहाँ रचनाकारहरू, स्रष्टाहरू सिंहदरबारभित्र प्रवेश गर्ने अप्ठ्यारो थियो। र अन्तिममा नेपाल सरकारले के ठान्यो भने एउटा नयाँ ऐन बनाएर 2059 सालमा नयाँ ऐन आयो, 2022 सालको ऐनलाई प्रतिस्थापन गरेर त्यसपछि एउटा छुट्टै कार्यालय चाहिन्छ र त्यो कार्यालय पहुँचयोग्य ठाउँमा हुनुपर्छ भनेर अहिले हामी भाडामा दिल्ली बजारमा छौँ। र यो कार्यालय नयाँ भएको हुनाले पनि थाहा नभएको हुनसक्छ।
कतिजना कर्मचारीहरू हुनुहुन्छ
हामी 11 जना छौँ, जम्मा 11 जना।
जसले देशभरिको सबै कुराहरू रेखदेख गर्छ कि यो जिल्ला अनुसार?
यो हजुर, यो हामी यो नेपालको एउटै मात्रै कार्यालय हो यो, र केन्द्रमा रहेको कार्यालय हो। र पहिलो कुरा यसमा हामी दर्ता गर्छौँ, हामी रचनाहरू दर्ता गर्छौँ र दर्ता नगर्दैमा पनि रचनाकारको प्रतिलिपि अधिकार हनन हुँदैन। रचनालाई दर्ता गर्न बाध्यकारी बनाइएको छैन, किनभने यो किन बनाइएको छैन भने कसैले कुनै एउटा सिर्जना गर्यो, नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा गएर दर्ता गरेन भने उसको त हुँदैन नि, हुँदैन भन्ने छैन नि, उसकै हो नि। प्रतिलिपि अधिकार त उहाँकै स्रष्टामै निहित हुन्छ नि। त्यसैले गर्दाखेरि रचना दर्ता गर्नलाई प्रोत्साहन गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो प्रावधान राखिएको छ। तर यो यसको प्रचार प्रसार कमै मात्र भएको छ। एजुकेसन, यहाँले भने जस्तो एजुकेसन पहिलो कुरा हो, शिक्षा, हामी त्यसमा पनि लागेका छौँ। प्रतिलिपि अधिकार भनेको के हो भनेर विभिन्न अन्तर्क्रियाहरू गर्ने, तालिमहरू गर्ने, विभिन्न सेक्टरको जस्तो प्रहरीकै अधिकृतहरूलाई लिएर हामीले कहिलेकाहीँ तालिमहरू गर्छौँ, कहिलेकाहीँ श्रीमान न्यायाधीशहरू, जिल्ला न्यायाधीशहरूलाई पनि सर्वोच्च अदालतकै माननीय न्यायाधीशहरू समेतलाई अतिथिको रूपमा बोलाएर हामी यसका बारेमा ओरिएन्टेसन, छलफल, अन्तर्क्रिया कार्यक्रम हामीले गरेका छौँ। भने विभिन्न कलाकारहरू, स्रष्टाहरू, सर्जकहरू र विभिन्न सरकारी कार्यालयका अधिकारीहरूलाई लिएर पनि हामीले गरेका छौँ। यसरी हामी अहिले एजुकेसनकै अर्थात् तालिम, अन्तर्क्रिया र हामीले गर्ने काम यो हो, यस्तो कार्यालय खडा भएको छ, यो प्रतिलिपि अधिकार हनन नहोस् भनेर संरक्षणको निमित्त स्रष्टा, कलाकार, गीत सङ्गीतकार, सम्पूर्ण साहित्यकारहरूको हितका निमित्त नेपाल सरकारले खडा गरेको कार्यालय हो र हामीले यसरी काम गरिरहेका छौँ भन्ने चरणमै हामी छौँ। र त्यो प्रचार प्रसारै पहिलो कुरा जस्तो मलाई लाग्छ अहिले।
याद छ
भन्नुहोस्।
2061 सालमा भन्नुभयो नि सर, त्योभन्दा अगाडि हजुरको त्यो सबै रचनाहरू यहाँबाट निक्लेको, यहाँको मानस पटलबाट निक्लेको त्यो क्रिएटिभिटीहरू के कस्तो स्थितिमा थिए र छन् अहिले?
हजुर,
अब कतिपय रचनाहरू त हराएर गए, किनभने पहिला हामी नेपालमा धेरै कुराहरूलाई आर्काइभिङ गर्ने परम्परा थिएन। जस्तो पहिला हामीहरूले जुन बेलादेखि लेख्न थाल्यौँ 20औँको दशकदेखि, त्यो बेला रेडियो नेपाल एउटा मात्रै प्रसारण संस्था थियो र सबै कुरा रेडियोमा मात्रै जम्मा हुन्थ्यो। अनि प्रविधि त्यति थिएन, रिकर्डिङ शुद्ध रेडियोमा हुँदैन थियो र
सो सबै गएर हजुरको सबै क्रिएटिभिटीहरू गएर त्यहीँ थुपारिन्थ्यो,
ती थुपारिन्थे। जति एक त धेरै गीत गाउनेहरूले लाइभ गाउँथे, त्यो सिद्धियो एकचोटि गाएपछि, तर केही जो छानिन्थे एक वर्षमा दुईटा तिनवटा कलाकारले कलकत्ता गएर त्यो रेकर्ड गर्न पाउँथे।
सिद्धियो।
त्यो रेकर्ड गर्न पाउनेमा परेका गीतहरू पनि क्रमशः समयले त्यसलाई प्रविधि परिवर्तन हुँदै गयो, त्यो ठिकसँग आर्काइभिङ भएन। नभए हुनाले कतिपय त्यो बेलाका सिर्जनाहरू हराएर गए। जति बचे बा
सो साङ्गीतिक ढुकुटी हाम्रो चाहिँ रित्तो छ भन्यो भने ठिक हुन्छ म?
त्यसै त्यो चाहिँ एक्सट्रिम स्टेटमेन्ट हो।
त्यतिखेरको त्यति बेलाको
त्यतिखेरका सबै सिर्जनाहरू सङ्ग्रहित हुन सकेनन् ठिक ढङ्गले।
पर्सेन्टेजमा गयो भने त्यतिखेरको
त्यसरी त्यो भन्न गाह्रो छ, त्यो प्रतिशतमा भन्नलाई किन गाह्रो छ?
टेन्टेटिभ एउटा अर्कल कति कति प्रतिशतहरू चाहिँ हराए र कति चाहिँ रेकर्डै गरिएनन्, के छ?
होइन, रेकर्ड नगरेको प्रतिशत भने त रेडियोको कार्यक्रम सञ्चालन हुँदाखेरि गीत रेकर्ड गर्ने चलनै थिएन सुरुमा, क्रमशः पछि त्यसको विकास हुँदै गयो। कलकत्ता जानु पर्थ्यो तपाईँको गीत डिस्क रेकर्ड गर्नका लागि, कलकत्ता सबैले जान पाउँदैनथे, त्यो भए हुनाले सेलेक्टिभ, भेरी सेलेक्टिभ मात्रै जान पाउँथे।
सेलेक्ट हुनुपर्थ्यो।
त्यसैले अब त्यो बेला दिनदिनै रेडियो नेपालमा आएर गाउँदाखेरि कति प्रतिशत गीतहरू त्यसरी गाइन्थ्यो त्यसको कुनै डाटा बेस छैन।
र त्यो चाहिँ अलि हचुवा खालको स्टेटमेन्ट हुन्छ भन्दा। तर के भन्दा चाहिँ सही हुन्छ भने त्यो बेला जतिपय सिर्जनाहरू थिए ती सबै चाहिँ रेकर्ड भएका पनि बच्न सकेन। त्यो बच्न नसक्नुको कारण चाहिँ प्रविधिमा परिवर्तन आयो। जस्तो तपाईँ पहिला टेपमा आउँथ्यो ठुलो स्पुलमा, अब त्यो टेपहरू तपाईँ केही दिन राख्नुभयो, ठिकसँग प्रिजर्भ गर्नु भएन भने ढुसी आउँछ, अनिखेर पेन थ्रु भन्छ, त्योबाट त्यो साउन्ड जम्मै समाप्त भएर जान्छ।
हजुर,
अब त्यो कतिपय चिजहरू त्यसरी समाप्त भएर गए रेकर्ड भएको पनि, र केही बच्न सके। त्यसैले म प्रतिशत भन्नु अनुपयुक्त हुन्छ, तर त्यसरी गए कतिपय सिर्जनाहरू।
तर मेजोरिटीहरू त्यसरी गए।
अब मैले अहिले धेरै पछि आएर मेरो छोराले यसमा इनिसिएटिभ लिएर सङ्ग्रह गर्न थालेपछि त्यही झन्डै 150-200 जति चाहिँ त्यो अहिले जम्मा गरेको छु, 150 जति जम्मा भइसकेको छ। अरू 50 जति पाउला कि भन्ने अनुमान गर्छु म, अनि बाँकी सिर्जनाहरू चाहिँ समाप्त भएर गयो। मेरो एउटा कुरा गर्नुभयो भने अब म त पार्ट टाइम आंशिक रूपमा काम गर्ने सङ्गीतको क्षेत्रमा थिएँ, तर अब कतिपय मानिसहरू पूर्णकालिक सङ्गीत क्षेत्रमा पूर्णकालिक काम गर्नेहरू हुनुहुन्थ्यो। त्यो बेलाका स्रष्टाहरू तपाईँ अहिले नाम लिनुभयो भने भोलि भैरवबहादुर थापादेखि लिएर त्योभन्दा अगाडिको तपाईँको सेतुराम मेलवादेवीहरूको त्यो फेस सकेपछि पनि भोलि नातिदाईहरूको सुरुवातपछि पनि नातिदाई, शिवशङ्कर, भोलि तारादेवी, पुष्प नेपाली, बच्चु कैलाश, नारायण गोपाल, अब धेरै नामहरू तपाईँ लिन सक्नुहुन्छ यसमा। उहाँहरूका पनि कतिपय सिर्जनाहरू बच्न सकेनन्, बच्न संरक्षित हुन सकेनन्। यस्ता सयौँ सयौँ नामहरू आउँछ, त्यस्ता सयौँ सयौँ सिर्जनाहरू आउन सक्छ।
ओके, यहाँको चाहिँ क्रिएटिभ एस्पेक्ट या क्रिएटिभ प्रडक्टहरू थियो, अलिक खरै भाषामा भन्नुपर्दा कतिको चोरिने, सारिने, मेरो भन्ने, बेचिने चलन थियो त्यतिखेर?
थिएन, किनभने त्यो बेला म तपाईँलाई के भन्छु भने 7 सालमा रेडियोको स्थापना भएपछि म त्यहाँ 16 सालदेखि काम गर्न थालेँ। म 16 सालदेखि काम गर्दाखेरि म 9 वर्ष काम गरेँ मैले। त्यो मैले काम गर्दा भन्दाखेरि दशक र बिसौँको दशकमा त्यहाँ के थियो भन्दाखेरि त्यो बेलासम्मको मान्यता भनेको चाहिँ विद्या भनेको दान गर्ने कुरा, बेच्ने कुरा होइन। व्यापारीकरण भइसकेको थिएन, व्यापारीकरणका सम्भावनाहरू थिएनन्। त्यसो भएले त्यो चिजलाई चोर्ने वा त्यसलाई बेच्ने वा व्यापार गर्ने भन्ने दृष्टिबाट हेर्दैनथे मान्छेहरूले। सिर्जना गर्नेले पनि त्यसलाई साधना र तपस्याको रूपमा लिएर सिर्जना गरे हुन्थ्यो।
म अलिक कन्फ्युज भएँ यहाँनिर। जस्तो रेडियो नेपालमा गएर गाइसकेपछि उसले के पाउँथ्यो? केही पारिश्रमिक पाउँथ्यो कि त्यो यत्तिकै?
पारिश्रमिक पाउँथ्यो।
सो भनेपछि अलिकति कमर्सियलाइजेसन त सुरु भइसकेको थियो नि
हो। त्यो पारिश्रमिक भने के भने धेरै जसो जागिरे हुनुहुन्थ्यो त्यहाँनिर, सेवामा स्थायी र अस्थायी त्यहाँ जागिरमै काम गर्नुहुन्थ्यो।
गाइदिए बापत त्यहीँकै।
थोरै तलब पाए नि
सो कोही राम्रो गायक भएपछि उसले रेडियो नेपालमा जागिर पाइहाल्थ्यो,
not necessarily, त्यो निश्चित सबैलाई जागिर त रेडियोले दिन सक्दैन थिए। कतिपय तपाईँले नाम चल्याहरू मध्येमा आबद्ध हुनुहुन्थ्यो, किनभने रेडियो बाहेक अरू ठाउँ थिएन।
अधिकांशहरू आबद्ध हुनुहुन्थ्यो रेडियो नेपालसँग।
त्यो भए हुनाले व्यापारीकरण भन्नाले तपाईँले यसरी त्यसलाई कसरी परिभाषित गर्नुहुन्छ व्यापारको लागि भनेर, जस्तो अहिलेको अवस्थाहरू छ पारिश्रमिक एउटा न्यूनतम पारिश्रमिक
पारिश्रमिक भनौँ न, गएर गरिदिएको त्यसलाई कार्यको रूपमा कसैले गएर गायो, कसैले बजायो, कसैले गएर त्यसलाई रेकर्ड गर्यो, जे गर्यो पारिश्रमिक मात्रै हो, एउटा तपाईँको पेसा हो त्यो।
न्यूनतम तपाईँको मलाई मेरो पालि, मभन्दा अगाडिको त कुरा छोड्नुहोस्, मेरो समयमा गएर पनि मेरो रेकर्ड भएर यस्तो पनि हुँदो रहेछ भनेर कलकत्ता रेकर्ड गीत हुँदाखेरि मैले 20 रुपियाँ पारिश्रमिक पाएको थिएँ। तपाईँको छानिएर रेकर्डको लेभलमा पुगेका चिजले पाएको 20 रुपियाँ पारिश्रमिक भनेपछि त्यो पारिश्रमिक अत्यन्त अत्यन्त न्यून थियो। तर जे भने टोकन केही न केही दिने चलन थियो त्यो बेला। र जो जागिरेहरू जस्तो तपाईँलाई भने नातिदाई, शिवशङ्कर, तारादेवीहरू, उहाँहरू पुष्प नेपाली, अनि बिचबिचमा गएर बच्चु कैलाश, अब धेरै नाम चलेका मान्छेहरू पछि त्यसमा आबद्ध हुनुभयो। नारायण गोपालले सबै तपाईँ स्वर्णिम युग भनेर जो भन्नुहुन्छ नेपाली सङ्गीतको, त्यो बेलाको सबै स्रष्टाहरू रेडियो नेपालसँग एक न एक किसिमबाट आबद्ध हुनुहुन्थ्यो, किनभने अरू ठाउँ थिएन। तर राइट थियो, किनभने तपाईँ मन्दिरै त्यही एउटा थियो, आराधनाको स्थल र आम जनतासम्म पुग्ने, आम श्रोतासम्म पुग्ने अरू ठाउँै थिएन, बाटो थिएन।
त्यो राइट अप्रोच थियो।
त्यो हुनाले त्योभन्दा फरक कहाँ जानुहुन्थ्यो तपाईँ? त्यसले त्यहाँ जानु उचित थियो। त्यही एउटा संस्थासँग आबद्ध भएर त्यसका माध्यमबाट आम श्रोताहरूसम्म त्यो बेलाका स्रष्टाहरू पुग्थे। त्यो त ठिक थियो। त्यहाँ नगएर कहाँ जानुहुन्छ तपाईँ, अरू त थिएन ठाउँ, अरू संस्था थिएन।
प्रमोदजी, नयाँ पुस्तामा के छ गीत सङ्गीत र यो जुन आजको विषयमा हामी छौँ यसलाई प्रतिलिपि भनौँ भने कपिराइटको इस्यु कुरा गरौँ। त्यसै गरी एउटा कलाकारले आफूले केही सृजना गरिसकेपछि त्यो मेरो सृजना सिक्योर छ भन्ने स्थिति छ कि छैन?
नयाँ पुस्ताभन्दा पनि अहिलेको पुस्ता, यो पुस्तामा नयाँ पनि छन् र हामी नजन्मिँदैदेखि लागिरहनु हुने स्रष्टाहरू पनि स्टिल काम गरिरहनु भएको छ। उहाँहरूले पनि अहिलेको समस्या, अहिलेको माहौल फेस गरिरहनु भएको छ। यहाँ चाहिँ अघि बाबुरामज्यूले भने जस्तो कपिराइटको कुराहरू हुन्छ। कपिराइट कतिखेर रिलेटेड हुन्छ भने कपिराइट सँगसँगै रोयल्टीका कुराहरू पनि आउँछन् र कपिराइट एउटा पर्सनल सम्पत्ति हो, पर्सनल प्रोपर्टी हो। त्यो पर्सनल प्रोपर्टी ऊ पछि उसका जेनेरेसनलाई पनि हस्तान्तरण हुन सक्छ, जेनेरेसनमा पनि त्यो कुराहरू जान सक्छ। ऊ मात्रै होइन, उसको देहान्त भयो भने उसले गरेका सिर्जनाबाट उसको छोराछोरी नातिहरूलाई पनि त्यो कुराहरू पुग्नुपर्छ। तर यो कुरा चाहिँ के छ भने सोसियल अवेरनेस भन्ने कुराहरू अघि आयो। सोसियल अवेरनेस नेपालमा एकदमै कम छ। इभन पब्लिकमा होइन कि यो क्षेत्रमा लागिरहेका मान्छेहरू स्वयं हामीहरूलाई पनि यो कुराको धेरै ज्ञान एकदम कम छ। हामी नेपालमा चाहिँ विदेशको तुलनामा हामी यो कुरामा धेरै पछि छौँ र भर्खर सुन्दैछौँ कपिराइट भने यो रहेछ, प्रतिलिपि अधिकार यो रहेछ, रोयल्टी भन्ने कुराहरू यो रहेछन्, यहाँबाट आम्दानी हुँदो रहेछ, यो यो वर्गले चाहिँ हुँदो रहेछ भने भर्खर जानकारी हुँदो रहेछ। र यो एउटै यो विषय
पहिला त के थियो भने सिडी गीत गाऊ, सिडी बिकाऊ, जति पैसा आउँछ आधा कम्पनीले लिन्छ, आधा तपाईँ लिनुहोस्, अनि जसोतसो चलाउनुहोस्।
सिडी बिकाऊ त्यो अवस्था थियो। तर अहिले चाहिँ कपिराइट भन्ने कुरो कसरी आयो भने सिडीको व्यापार बिक्री फेज आउट भयो, डिजिटल मार्केटमा बजार गइसक्यो, युट्युबमा गइसक्यो, अनलाइनमा गइसक्यो। अब आम्दानी कहाँबाट हुँदो रहेछ भन्दाखेरि ए रोयल्टी पाउँदो रहेछ, त्यो मेरो अधिकार रहेछ, मैले त्यहाँबाट पाउँदो रहेछु, मेरो छोराछोरी भोलि यसबाट
तर म भन्ने शब्द यहाँ जुन प्रयोग गरिरहनु भएको छ एज अ गायक, right, if I'm not wrong, तपाईँले गायकको रूपमा गरिरहनु भएको छ। म सरसँग अघि अफ the रेकर्डै कुरा गरिरहँदाखेरि एउटा जस्तै मैले गीत लेखेँ, मैले गएर गरेपछि त्यो मेरो पनि राइट भयो, त्यसमा सङ्गीत कसैले भरिदिन्छ भने सङ्गीतकारको पनि राइट भयो, र त्यसमा तपाईँ जस्तो गायक आएर स्वर भरिदिइसकेपछि तपाईँको पनि।
अब
सो त्यसलाई तिनवटा किसिमले राइट्समा डिभाइड गरियो।
यसमा यो राइट्स पनि अब के छ भने प्रतिलिपि अधिकार अथवा रोयल्टीका कुराहरू it directly related with the inventor, जो आविष्कारक हो त्योसँग बढी रिलेटेड हुन्छ। त्यसको मतलब रचनाकार, कम्पोजर र एज अहिले त अब मभन्दा विज्ञ व्यक्तिहरू यहीँ हुनुहुन्छ, हामीले सिङ्गरहरूलाई पनि एउटा नत्र इन्टरनेसनली सिङ्गरहरूलाई इन्भेन्टर भनिँदैन भनेर डिफिनेसनमा पनि यो चर्चा आइरहेछ। तर रोयल्टी भन्ने कुरा, प्रतिलिपि अधिकार भन्ने कुरा it depends upon the agreement, agreement अनुसार पनि हुँदो रहेछ मेरो बुझाइमा चाहिँ। त्यस कारणले त्यो क्लासिफिकेसन त छँदैछ। तर पहिलो कुरा हामी हिजो तपाईँको कार्यक्रममा परिवर्तन भए जस्तो सबै कुरा परिवर्तन भयो, प्रविधि परिवर्तन भयो, गीत सङ्गीत हिजो रोदी सिडी, तपाईँको सिडी कम्प्याक्ट डिस्क हुँदै अहिले आएर पेन ड्राइभ इत्यादि कुराहरू हुँदै अहिले युट्युबमा आएर सुन्ने परिवर्तन भयो, तर व्यवस्थापनमा परिवर्तन अत्यन्तै न्यून छ।
यसलाई प्रपरली म्यानेज गर्ने आवश्यकता तपाईँहरूमा धेरै छ नि होइन? तपाईँहरूलाई आवश्यकता छ नि म्यानेज भइदिए हुन्थ्यो हामीलाई राम्रो हुन्छ भन्ने। सो जसलाई आवश्यक छ उसको पहल हुनुपर्ने होइन र?
अवश्य हामीले
यसमा पनि तपाईँहरूले कसैको मुख ताकेर बस्नु भनेको त मूर्खता होइन र?
मूर्खता, एकदम मूर्खता हो। र हामीले त यो त कस्तो सुरजी भने यो मेरो लागि म एउटा सर्जक स्रष्टाको नाताले मसँग मात्रै रिलेटेड होइन, म त एउटा इन्डस्ट्रीमा उभिएको छु।
कसैले मेरो लागि के गर्देला भनेर त्यो जमाना छैन अहिले।
हिजो नारायण दाईहरूले त्योभन्दा अगाडिदेखिको जेनेरेसनले गर्दै गर्दै हामी यहाँ आएर केही गर्न पायौँ भने, हामीले केही गऱ्यौँ भने अबको ठुलो जेनेरेसन पछाडि जुन छ त्यो जेनेरेसनले आएर यहाँ राम्रो काम गर्न पाउँछ। त्यसको लागि पनि हो, हाम्रो लागि पर्सनल मात्रै होइन। र त्यसको लागि आवाज उठाउनु चाहिँ मेरो लागि, प्रमोद खरेलको लागि अथवा अर्को स्रष्टाको लागि अथवा कोहीको लागि मात्रै होइन, यो इन्डस्ट्रीको लागि, यो सिस्टमको लागि हो र जरुरी पनि छ। र हामीले आवाज उठाइरहेका छौँ, उहाँहरूसँग पनि मिटिङ हुन्छ, अन्य संस्थाहरू छन्, रोयल्टी सङ्कलन समाज, प्रस्तोता समाज, सङ्गीतकार समाज, साङ्गीतिक सङ्घ, गीतकार सङ्घ, यहाँ धेरै छन्, लोकदोरी प्रतिष्ठान, सबैले आफ्नो आफ्नो ठाउँबाट आवाज उठाइरहेका छन्। र हामीले दुई चारचोटि त मिनिस्टर वाइज पनि हामीले त्यहाँसम्म पनि मिटिङ गऱ्यौँ। तर कस्तो हुन्छ भने यो चाहिँ यहाँसम्म गरिने, अब 3 महिनामा गरिने, 6 महिनामा गरिने। हाम्रो लास्ट टाइम मिटिङ हुँदा
ओके, अहिलेको एक्जिस्टिङ गीत सङ्गीतमा बेचबिखन कतिको छ?
बेचबिखन चाहिँ
अर्थात् यो गीत म चाहिँ लिन चाहन्छु सर्टेन रुपियाँ लिएर, त्यो एउटा किताबमा केवल कविताको रूपमा भएको गीतलाई पनि कोही प्रभावित भएर यो चाहिँ म लिन चाहन्छु भन्ने त्यस्तो चलन छ अहिले?
अवश्य अवश्य छ, त्यो पनि छ, तर होइन ठिक बेठिक भन्दा पनि मान्छे एटलिस्ट यो इन्डस्ट्रीमा कोही न राम्रो चिजको लागि केही न त भइरहेछ, त्यसलाई पोजिटिभली।
त्यो ठिक चलन हो कि बेठिक चलन हो? केही न केही मोनिटरी ट्रान्ज्याक्सन भइरहेछ, त्यसलाई पोजिटिभली लिनुहुन्छ।
तर सुरजी दुईवटा हिसाबले चलिरहेछ अहिले मार्केट। एउटा डिजिटल व्यापार गरेर युट्युबमा गीत सेल गरेर अथवा पिआरबिटी, अहिले फिलहाल सिआरबिटी बन्द भइरहेछ जस्तो लाग्छ मलाई, डिजिटली व्यापार गरेर त्यसबाट इन्कम लिएर विदेशमा भएका टेलिकमहरूसँग सम्झौता गरेर आम्दानी गरेर चल्ने एउटा ठुलो मार्केट छ, जसमा म आफै स्वयं धेरै गीत गाइरहेको छु। अर्को एउटा मार्केट, अर्को एउटा ठुलो प्रोपर्टी यहाँ लगानी भइरहेछ जो सोखको रूपमा आइरहेछ। विदेशमा बस्नुहुन्छ, गीत लगानी गर्नुहुन्छ, मेरो गीत आइदियो, मेरो नामको लागि आइदियोस् भन्ने पनि ठुलो लगानी छ। त्यो त्यो
नेपाली साङ्गीतिक क्षेत्र त्यस्तै समूहले धानिदिरहेछ भन्छ नि, सही हुन्छ या गलत?
त्यो दुईवटा समूहले धानिरहेछ। यो
त्यो दुईटा भन्दा पनि जुन दोस्रो सेकेन्डरी तपाईँले कुरा गर्नुभयो,
होइन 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 यो डिजिटल मार्केटबाट व्यापार गर्ने पनि ठुलो हिस्सा छ। स्वयं मै दिनको कहिलेकाहीँ 3टा 4वटा 5वटासम्म गीत गाइरहनु परिरहेछ। त्यो एउटा ठुलो मार्केट हो यो पनि जसले धानिरहनु भएको छ। म्युजिक कम्पनी भन्नुहोस् अथवा म्युजिक कम्पनीकै मान्छेले आफै गीत सङ्गीत गरेरै आउने मान्छेहरू पनि हुनुहुन्छ यहाँ। अहिले त हरेक स्रष्टा सङ्गीत उद्योगसँग आफै आफै कम्पोजिसन गर्ने, आफ्नै गीत प्रमोसन गर्ने चलन चलिरहेछ। त्यो इन्डस्ट्री पनि ठुलो छ र बाहिरबाट अथवा सोखको रूपमा नेपालमै भएर पनि लगानी गर्ने अर्को एउटा मार्केट, दुईटाले चाहिँ धानिरहेछ।
ओके हजुर,
एउटा यसैमा छलफल गरौँ है। जस्तो एउटा कुनै रचनाकारले गीत लेख्यो, रचना गर्यो, त्यो किताबको रूपमा रहन्छ, मानौँ किताबमा प्रकाशित अप्रकाशित पाण्डुलिपि अथवा कुनै रूपमा त्यो रहने भयो, राख्न सक्ने भयो।
वा उसले आफ्नै घरमा जे गरेर राख्नु।
कुनै पनि रचनालाई सार्वजनिक गर्ने सन्दर्भमा पब्लिकली अगाडि लैजानको निमित्त जुन पात्रहरू जुन आवश्यकता हुन्छ नि, त्यहाँनिर सम्बद्ध अधिकारको कुरा आउँछ। ऐ उदाहरण यहाँले राख्दै हुनुहुन्थ्यो सुरजजीले, के भने एउटा गीतलाई सङ्गीत दिनु पर्यो, कसैले सङ्गीत दिने भयो अनि कसैले शब्द दिएर गाउने भयो भनेपछि त्यो रचनाकारको अधिकार चाहिँ प्रतिलिपि अधिकार भयो, अनि दुईजना सङ्गीत दिने र गाउनेको अधिकार सम्बद्ध अधिकार भयो, सम्बद्ध अधिकार भयो।
यहाँ हामीले के कुन सिचुएसनमा कुरा गरिरहेको छु, पहिला जहिले पनि लेखिन्छ नै भनेर, तर कहिलेकाहीँ यादवजीले भन्नुहुन्छ होला, कहिलेकाहीँ पहिला म्युजिक कम्पोज भएर त्यसमा शब्द भर्ने काम पनि त हुन्छ होला नि, त्यो स्थितिमा चाहिँ के हुन्छ?
अब अनि त्यो
त्यसमा पनि रचनाकार नै प्राइमरी प्रतिलिपिकार हो।
होइन, त्यो रचना जसले गर्यो बिना रचना त त्यसमा गर्न सकिँदैन, होइन?
मैले त्यही भन्न खोजेँ पहिला
तपाईँलाई सरी म अलि यसलाई छुट्याउँ है, करेक्ट पर्सपेक्टिभमा राख्न।
है।
तपाईँले प्रतिलिपि अधिकार ऐन 2059 हेर्नुभयो भने त्यसले अधिकार बाँडफाँड गर्दाखेरि स्रष्टाको रूपमा दुई थरीलाई परिभाषित गरेको छ। त्यो भने के भने स्रष्टा भने के भने बौद्धिक सम्पत्तिको सिर्जना गर्ने, म्युजिकको त्यो सिर्जना भने पहिलो गीत लेख्ने, त्यसपछि सङ्गीत दिने, त्यसको चाहिँ प्राइमरी राइट हो, मूल स्रष्टा तिनीहरू भए।
ओके,
अनि गायक जो छ उसलाई प्रस्तोता भनेर फेरि प्रस्तोताको आफ्नो राइटलाई परिभाषित गरिदिएको छ त्यहाँ। त्यसैले तपाईँले छैन
कन्फ्लिक्ट आउने केही कुरा छैन, it's very
छैन छैन।
त्यसले very clear छ ऐनमा यी सब कुराहरू।
clear,
अब
जुन गायकहरूलाई पनि थाहा छ यो कुरा, हामी we are
होइन, गायक सबैलाई थाहा छ। तपाईँले अघि आफ्नै प्रश्नमा भनिसक्नुभयो कि यो कुराको नलेज एकदम कम छ, ज्ञान कम छ, त्यसैले सूचना सही रूपबाट सबै तहमा प्रभावित भएको छैन। त्यसले गर्दा नै धेरै जटिलताहरू भएको छ, शोषणहरू भएको छ। अहिले यो तपाईँको अर्काको खेतमा गएर बिचको वर्गहरूले शोषण गरिरहेछ। यहाँ करोडौँ करोड रुपियाँ स्रष्टाहरूका सिर्जनाहरू अरूले खाइरहेका अवस्थाहरू छ। यो एउटा ह्युज मार्केट छ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। तपाईँहरू यही कार्यक्रम प्रसारित गर्नुभयो भने तपाईँले सिग्नेचर ट्युन भोलि त्यहाँनिर बजाउनु भयो, तपाईँले उदाहरणको लागि भोलि म्युजिक बजाउनु भयो, भिडियोको कुनै पनि चिजहरू बजाउनु भयो भने तपाईँले त्यसको पैसा नतिरी बजाउन पाउनुहुन्न कानुन। तर सरकारी वा गैर सरकारी आम सञ्चारको मात्रै कुरा गर्नुहोस् तपाईँ, त्यो निजी अरू तपाईँले चाहिँ नि बसमा हिँड्दाखेरि बजाउनु भयो, भोलि होटलमा बजेको म्युजिकहरू छ, सार्वजनिक कुनै पनि स्थलमा तपाईँले प्रयोग गरेपछि त्यसको पैसा तिर्नुपर्छ। गीत गाउँदाखेरि हरेक कन्सर्टहरूको गीतकारले नि पाउनुपर्छ, सङ्गीतकारले नि पाउनुपर्छ, गायकले मात्रै होइन। तर त्यो सबैतिरबाट विमुख छ, पाइरहेको अवस्था छैन। अधिकांश जो आमदानी छ स्रष्टाको त्योबाट डिप्राइभ छ।
त्यो फ्रन्टम्यानले
त्योबाट डिप्राइभ छ भने मतलब तपाईँहरू जति पनि भन्नु एफएमहरू अहिले चलिरहेको छ, टिभीहरू चलिरहेको छ, सरकारी गैर सरकारी अत्यन्त नमुना भन्न सक्छु म एक दुईवटा, तिनीहरूले केही दिइरहेका छन्, नभएको दिइरहेको अवस्था छैन। त्यसैले कानुनलाई ठाडो उल्लङ्घन भइरहेको अवस्था छ अहिले।
दण्डको कुरा गरौँ सर, यसमा के छ दण्ड कतिको?
जस्तो मैले कुरा गर्दै थिएँ, यो प्रतिलिपि अधिकार पनि दुई प्रकारको हुन्छ कि एउटा नैतिक अधिकार, अर्को आर्थिक अधिकार। नैतिक अधिकार भन्ने बित्तिकै लेखकको आफ्नो नाम रहने अधिकार हो, त्यो जहिले पनि रहिरहन्छ। र आर्थिक अधिकार सम्झौताद्वारा दिन सकिन्छ कि एकले अर्कालाई। जस्तो यहाँले कुनै किताब हेर्नु हो भने सर्वाधिकार कसमा छ त प्रकाशन भएको भन्ने हुन्छ। कहिलेकाहीँ प्रकाशकले लिएको हुन्छ सबै सर्वाधिकार, उसले सम्झौता गरेर लिएको हुनुपर्छ, किताबमा लेखेर मात्रै त हुँदैन। जस्तो अर्को संस्करण निकाल्ने, फेरि त्यसबाट आर्थिक उपार्जन गर्ने इत्यादि जुन अधिकार हुन्छ त्यो लेखकसँग उसले सम्झौता गरेर खास एउटा पारिश्रमिक रोयल्टी जे भने पनि एकमुष्ट दिएर लिन पनि सक्छ। त्यस्तै गीत सङ्गीत इत्यादिको मामलामा पनि त्यो उत्पादकले लिन सक्छ कि। अहिले हाम्रो चेतनाको स्तर भनेको त्यहाँनिर हाम्रो आर्थिक अधिकारसँग चेतनालाई गाँसिएको छ कि। भन्नाको तात्पर्य के भने कतिपय कलाकारहरू आफ्नो प्रसिद्धिलाई, प्रमोदजीले भने जस्तै आफ्नो प्रसिद्धिका लागि, आफ्नो खेतीका लागि, आनन्द आत्मानन्दका लागि पनि चाहिँ सृजना गर्ने हुन्छ। र तर त्यो आत्मानन्द मात्रै हुँदैन नि त, ख्याति मात्रै हुँदैन नि, त्यो त आर्थिक उपार्जनसँग गाँसिन्छ अहिलेको सोसाइटीमा त। किनभने यसलाई यो सम्पूर्ण क्षेत्रलाई युरोप अमेरिकामा क्रिएटिभ इन्डस्ट्री भनेर लिएको छ, रचनाको उद्योग हो। जिडिपीमै 4 देखि 9% यसको योगदान हुन्छ। जस्तो अहिले यहाँहरूले सुन्नुहुन्छ नि, ठुला ठुला कलाकारहरू किन धनी छन् त? अहिले संसारको धनी व्यक्तिहरूमा कलाकारहरू आइरहेका छन्। त्यो के भने त्यहाँको रोयल्टी सिस्टम, उनीहरूले प्राप्त गर्ने पारिश्रमिक व्यवस्थित भइदियो भने कलाकारहरू धनी हुन सक्छन्। यसको आफूले मात्र आफ्नो जीवनमा मात्र पाइँदैन, यसको छोराछोरी नाति नातिनासम्म। जस्तो मृत्यु पश्चात, म जान्छु दण्डमा पनि, मृत्यु पश्चात 50 वर्षसम्म यो रोयल्टी प्राप्त गर्ने सिस्टम छ हाम्रोमा।
ओके, दण्ड के छ सर यसमा अलिकति?
इयु देश भनौँ न, युरोपियन कन्ट्री र अमेरिकामा 70 वर्षसम्म छ त्यो। किनभने मृत्यु पश्चात कुनै रचनाको रोयल्टी प्राप्त गर्ने त्यो अधिकार यदि अरूलाई दिएको छैन र आफैमा राखिएको छ भने त त्यो नाता प्रमाणित अनुसार त्यो रोयल्टी प्राप्त हुन सक्छ। त्यसले गर्दा यो सम्पत्ति भनेको त के भने यो घर, जग्गा, नोट इत्यादिभन्दा धेरै महत्त्वपूर्ण छ र यसले धेरै धनी गराउँछ व्यक्तिहरूलाई। र यस्तो चिज जुन बौद्धिक सम्पत्ति छ यो हनन नहोस्, यसको चोरी नहोस् भनेर दण्डात्मक व्यवस्था यहाँले भने जस्तै पनि गरिएको छ। नेपालको प्रतिलिपि अधिकार ऐनमा यो के छ भने कुनै चोरी गर्यो अथवा कसैले प्रतिलिपि त्यत्तिकै सारेर अर्काको रचनालाई मेरो भनेर ल्यायो, अगाडि ल्यायो भने त्यसमा उजुरी पर्नुपर्छ। न्याय माग्न गइसकेपछि त्यसको प्रक्रिया छ, 10,000देखि 1 लाखसम्म जरिमाना वा 6 महिना कैद वा दुवै भन्ने छ। र यसको सम्पूर्ण अनुसन्धान तहकिकात प्रहरी निरीक्षकले गरेर त्यो फाइल निरीक्षण के अरे अनुसन्धान गरिसकेपछि निरीक्षकले सरकारी वकिल कहाँ पुर्याएर त्यो जिल्ला अदालतमा मुद्दा लाग्छ। जिल्ला अदालतमा केस फाइल हुन्छ र न्यायाधीशज्यूबाट निर्णय भइसकेपछि दण्ड सजाय हुने हो। र दोहोऱ्यायो भने फेरि यसको डबल हुन्छ, दोहोऱ्यायो भने डबल हुने व्यवस्था छ। र अर्को कुरा, जुन चोरी गर्दाखेरि इक्विपमेन्टहरू प्रयोग गरिएको छ नि, त्यो इक्विपमेन्टहरू जफ्त गर्न सक्ने भन्ने प्रावधान छ। र अर्को कुरा फेरि कुनै स्रष्टाको, रचनाकारको, अधिकार सम्पन्न व्यक्तिको कति क्षति भयो त, त्यो क्षतिपूर्तिको दाबीसहित उहाँहरूले माग्नुभयो भने अदालतमा त्यो निर्णय भइसकेपछि क्षतिपूर्ति पनि दिलाउन सक्ने त्यस्तो किसिमको अवस्था
सो सेक्योर्ड र क्लियर एजेन्डाहरू चाहिँ रहेछन्।
छन्।
The problem is implementation.
हजुर, यसको एजुकेसन वास्तवमा एवारनेस बिल्डिङ, यो यसको जानकारी सम्पूर्ण सरोकार जगतलाई हुनुपर्छ, यो जरुरी छ। केही न केही काम गर्न खोजिरहेका छौँ सम्बन्धित सरोकारवाला पक्षहरूलाई राखेर, तर हाम्रो आवश्यकता र चाहना अनुसार यो थोरै हुनसक्छ।
Okay Yadav sir, टेक्नोलोजी र ट्यालेन्ट दुई इम्पोर्टेन्ट फ्याक्टर हुन् जब क्रिएटिभिटीको हामी कुरा गर्छौँ।
हजुर,
अहिले के हाबी देख्नुहुन्छ, टेक्नोलोजी कि ट्यालेन्ट? नेपाली साङ्गीतिक क्षेत्रलाई अलिकति यसो हेर्दाखेरि
तपाईँको यो दुइटै कुरा वान एउटाको भर्सेस अर्को हुनु आवश्यक छैन, त्यो दुइटै मिल्नुपर्छ, मिल्नु जरुरी छ, ब्लेन्ड भएर जानुपर्छ।
पर्सन्टाइल कसको हाबी छ अहिले? ट्यालेन्ट हाबी छ कि?
बढी हाबी तपाईँ चलेको बजारमा हेर्नुभयो, बजारलाई लिएर मूल्याङ्कन गर्नुभयो भने टेक्नोलोजी हाबी भएर गएको छ।
यहाँको बेलामा यदि अर्लियर डेजको कुरा गर्ने भए टेक्नोलोजी मोरलेस निलै थियो, it was only talent.
तपाईँको प्रविधिको विकासको एउटा अवस्था थियो, तर अहिले प्रविधिले यत्रो ठुलो फड्को मार्यो कि अब स्काई is the limit. अब प्रविधि यस्तो भइदिइसक्यो कि अब गीत सुन्ने भन्दा हेर्ने बढी माध्यम भएर गइसक्यो। पहिला एउटा मात्रै पोर्टल हुन्थ्यो, अब एउटा होइन कति किसिमको पोर्टलहरू भइसक्यो, कति किसिमका बजारहरू भइसक्यो। त्यसैले आयामिक परिवर्तन भइसक्यो, टेक्नोलोजीले ल्याएको परिवर्तन हो। तर के कुरा हामीले बिर्सनुहुन्न भने सबभन्दा मूल कुरा भनेको चाहिँ सिर्जना हो।
तपाईँले जे क्रिएट गर्नुहुन्छ त्यो सिर्जना चाहिँ, त्यो सिर्जनालाई जब तपाईँ सिर्जना भने मतलब गीत लेख्दाखेरिको राम्रो गीत लेखिने, धुन हाल्दाखेरिको राम्रो धुन हुने, त्यसलाई गाउँदाखेरि राम्रोसँग गाउने, ठिक गलाले ठिक रूपबाट गाउने। त्यसैले सिर्जना त पहिला चाहियो, मूलभूत कुरा। तपाईँ टेक्नोलोजीले केलाई अगाडि लिएर जाने त भन्दा तपाईँको सिर्जना जति राम्रो भयो, जति गुणस्तरीय भयो, जति मौलिक भयो, त्यति बढी लामो बाँच्ने हुन्छ। अब त्यो सिर्जनालाई आम मानिससम्म लाँदाखेरि अब टेक्नोलोजी आउँछ त्यहाँ, त्यसलाई अब रिकर्डिङ गर्दा गुणस्तरीय रिकर्डिङ चाहियो, त्यो आवाजको राम्रो क्वालिटी चाहियो, त्यो ठिक रूपबाट पुग्न सक्नु पर्यो। अब टेक्नोलोजीले चाहिँ तपाईँको सिर्जनालाई फिल्टर गरेर त्यसलाई रङ्गाएर, भन्नुहोस् रङ्गाएर भनेर त्यसका मूलभूत कुरामा परिवर्तन गर्ने होइन कि
ब्युटिफाई, श्रृङ्गार, तर त्यो पनि भएको छ नि होइन?
भएको छ, त्यो भएको छ। अब कस्तो बेला आइदियो भने अब सिर्जना कम, तपाईँले अघि सोध्नुभयो भने टेक्नोलोजी बढी हाबी भए हुनाले
यदि होइन साङ्गीतिक भाषामा गर्ने भए कपी पेस्ट, अगाडिको उच्चारण गरेको कुरालाई अन्तरामा त्यही ल्याएर,
अब त्यो आयो। अब अहिले तपाईँले हेर्नुभयो भने कतिपय गीतहरूमा पहिला
त्यो सन्दर्भमा मैले टेक्नोलोजी भने सर, विस्तार गर्ने कुरामा त आफ्नो ठाउँमा हजुरले भनेको ठिकै छ होइन, माध्यमको रूपमा भन्दा पनि
हजुर त्यही छ। अब यो कुरा नि के भइदियो भने जस्तो तपाईँ अब अहिले एरेन्जर भनेर भन्नुहुन्छ, अब तपाईँ कतिपय म्युजिकहरूमा हेर्नुहुन्छ, तपाईँ त्यो एरेन्जरको चाहिँ नि अहिले त्यो फास्ट फुडबाट ल्याए जस्तो टुक्रा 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 म्युजिक पाउनुहुन्छ, त्यो टुक्रा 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 म्युजिकहरू हालिदिएको छ फास्ट फुडको जस्तो। अब सिर्जना माथि हाबी हुँदै गयो त्यो, अनि त्यसलाई लाउड गराइदिएको छ तपाईँको त्यो। त्यसैले तपाईँको मूल शब्दहरू नबुझिने अवस्थाहरू आएको छ। त्यसैले गीतले के भनिरहेछ अथवा त्यसको धुनले मौलिकतालाई समाइरहेछ कि छैन, मानिसको मनलाई छुने किसिमबाट गएको छ कि छैन, त्यो कुराहरू आफ्ना पनहरूलाई बोकेको छ कि छैन, त्योभन्दा बढी चल्ने किसिमको चिजहरू फास्ट फुडबाट खाना ल्याए जस्तो अर्ग्यानिक फुड र फास्ट फुडको खानाको जो अन्तर हो त्यो अन्तरहरूको प्रतिशत बढ्दै गएका अवस्थाहरू छ।
भाव, त्यो सन्दर्भमा चाहिँ टेक्नोलोजी चाहिने भन्दा धेरै हाबी भयो।
चाहिने भन्दा बढी हाबी भयो र सिर्जनापट्टि चाहिँ मानिसको कम ध्यान हुन लाग्यो। व्यापारीकरणले पनि ल्यायो त्यो। जस्तो अब तपाईँको म्युजिक ट्र्याक रेडी भएको छ, तपाईँ गीत गाउँदाखेरि यो प्रश्न मैले अहिले सन्दर्भ उठाइहाल्नुभयो, त्यो प्रेमपिण्डको गीत रेकर्ड गर्दा आशा भोसलेले गाउन गैरी खेतको सिरै हान्यो भनेर गाउनेमा त्यहाँ आ बेलामा अब ट्र्याक रेडी छ, रेडी छ। अब म्युजिक डाइरेक्टरले एकचोटि दुईचोटि शम्भुले गरे गीत त्यहाँ सुनाएपछि म्युजिक ट्र्याक दिनस् त भनेपछि अब उनीहरू त त्यो सरस्वतीको त्यत्रो वरदान छ, कति गीत गाइसक्यो, त्यत्रो स्वर छ, कमान्ड छ, सारेगामा पदनिसा आरोह अवरोह सब कुरा छ। त्यो भएले अनि दुईचोटि तिनचोटि ट्र्याक गरेर उच्चारण यो ठिक छ भनेर सोधेपछि यस भने अनि तुरन्त गाइदियो, अर्को गाउन कुदिसक्यो फेरि। र मैले प्रश्न गरेका थिएँ, can you be sincere with you भनेर। मैले भने तपाईँ गीतका जो कुरा छ, गीतले जे भन्न खोजिएको छ त्यो कुरालाई तपाईँ नसमाइकन, त्यसलाई नबुझिकन तपाईँको स्वरको जो स्ट्रेङ्थ छ त्यो त दिनुभयो यसमा, तर तपाईँ आत्मैदेखि त्यो कुरा आउँछ, बोल्छ तपाईँको त्यो आत्मा भन्नु भने।
त्यो भावना चाहिँ के हो?
अनि भन्नुहुन्थ्यो आशा भोसलेले एकदम जायज कुरा गर्नुभयो। तर अब यस्तो बाध्यता भयो, त्यो इन्डस्ट्री यस्तो भएर गइदियो कि त्यसलाई समय नै हुँदैन, त्यस्तो भयो भए हुनाले त्यो व्यापार यसरी हाबी भइदियो।
सो त्यतिखेर नै भारतीय इन्डस्ट्री त्यस्तो भइसकेको थियो,
अहिले जस्तो उयो प्रमोद भाइले अघि भने जस्तो अब एकै दिन तिनवटा चारवटा गीत गाउने।
दिनको 5वटा गीत गाउनुहुन्छ
पहिला तपाईँ नारायण गोपाल वा बच्चु कैलाश वा कोही पनि तपाईँहरू यो नामहरू लिनुहोस्, भोलि पुष्प नेपाली कोही पनि राम्रो गायकहरू यिनीहरूले गाउँदा, योगेश वैद्य कोही पनि उनीहरू आएर गायो भनेदेखि 5, 6, 7 दिन रिहर्सल गर्थे। त्यो गीत उनीहरूलाई त्यो नसक्ने, त्यो त्यस्तो रियाज गरेर फिल गरेर वा फतेमान कोही पनि नाम लिनुहोस् यो ठुलो पहिलेका गायकहरू त्यसो गएर गाउँथ्यो, गर्दाखेरि त्यो आत्मा बोल्थ्यो।
फिल लिनलाई।
त्यसैले तपाईँ भिज्नुहुन्थ्यो, तपाईँ त्यो गीतसँग बगेर अब यहाँ चाहिँ के भने मेकानिकल
सो मैले यहाँलाई मैले सोधेको प्रश्न त सही रहेछ नि, मैले त्यही हिसाबले प्रतिभा भन्दा प्रविधि हाबी हुँदै गएको भन्दा त हो रहेछ नि।
अहिले चाहिँ अब कतिपय इक्जाम्पलहरू छ जहाँनिर प्रतिभा र प्रविधि दुइटै मिलिदियो भने त फेरि सुनमाथि सुगन्ध भने।
पक्कै पनि।
त्यसै त्यही
प्रमोदजी, 5वटा गीत एकै दिनमा गाउँदाखेरि र एउटा गीत एकैचोटि गाउँदाखेरि केही फरक हुन्थ्यो होला?
डेफिनेटली हुन्छ। अहिले पनि कतिपय ठाउँमा
रहर हो कि बाध्यता हो कि त्यो
दुइटै कुरा हो।
रहर पनि हो, बाध्यता पनि हो मान्नुहोस्। तर के भने 5वटा गीत, 4वटा गीत, 3टा गीतहरू गाइन्छ र फ्याक्ट भन्दाखेरि एउटा सिङ्गरले हिजो गाएको गीत आज याद हुँदैन, मलाई नै याद हुँदैन।
तपाईँलाई पनि त्यो हुँदैन।
मैले कुनै गीत आयो भने, युट्युबमा आयो भने यो मैले कहिले गाएको भनेर म हरेक गीतहरू डायरी लेख्छु। मेरो गीतकार, रचनाकार, सङ्गीतकार, एरेन्जर, तपाईँको रेकर्डिस्ट, स्टुडियो डेट समेत मेरो डायरीमा सबै गीत तपाईँले प्रष्ट भेट्न सक्नुहुन्छ। अनि मैले कहिलेको गीत रहेछ भनेर म मेरो डायरीमा पल्टाउँछु। यो मैले कतिपय गीतहरू मलाई याद हुँदैन र मैले हिजै गाएको गीत पनि याद हुँदैन। र कतिपय गीतहरू के हुन्छ भने मैले हिजो एउटा रेकर्ड गरेँ, त्यो गीत गाउन मलाई झन्डै 4 घन्टा लाग्यो एउटै गीत। कहिले 4 घन्टामा 4वटा पनि गाइन्छ। It depends upon the songs, कस्तो खालको गीत छ, कति छिटो म गाउन सक्छु, मलाई कतिको सजिलो पर्छ। कतिपय गीत त हार्ड हुन्छ। मैले किन लाग्छ माया भन्नेको टाइटल ट्र्याक गाउँदा 6 घन्टा लागेको छु एउटै गीत गाउन। र प्रविधिसँग अभ्यस्त हुनु जरुरी छ। जो प्रविधिसँग अभ्यस्त हुँदैन, प्रविधिसँग ऊ अपडेट हुँदैन भने त्यो सिङ्गर मात्रै नभएर हरेक जेनेरेसन, हरेक विधामा त्यो मान्छे फेज आउट हुन्छ। प्रविधिलाई त लिएर हिँड्नै पर्छ। आज म गीत, मेरो गीत त
तर प्रविधिलाई लिएर हिँड्नु र प्रविधिमै भर पर्नु भनेको दुई फरक कुरा हो नि।
है त्यो फरक कुरा, म त्यो आउन छु। म आज मलाई टेलिभिजन चाहिँदैन भन्न म सक्दिनँ, मलाई आज युट्युब चाहिँदैन भन्न म सक्दिनँ। आवश्यकता हो, कुना कुनामा त्यो चिज छ र प्रविधि लिएर हिँड्नुपर्छ। र प्रविधिमै मात्रै भर परेर हिजो चाहिँ दायरले भने जस्तो एउटै गीत यति प्र्याक्टिस गरेर गाइन्थ्यो भने त्यतिखेरको अवस्था पनि त्यस्तै थियो र त्यो गीतहरू त्यति धेरै गीतहरू रेकर्ड हुने माहौल पनि थिएन।
म यहाँलाई बिचमा रोकेर यदि यहाँले एउटा गीतलाई त्यस्तो 7 दिन दिने होइन, एटलिस्ट एक दिन दुई दिन दियो भने जुन मर्म र जुन भावना गीतको हुन्छ नि, जुन रचनाकारले जे सोचेर या सङ्गीतकारले जे सोचेर भर्या हुन्छ, त्यसमा तपाईँको पनि न्यायपूर्ण योगदान हुन्छ जस्तो हुँदैन र?
अभियसली हुन्छ। म चाहिँ
अहिले त तपाईँ सिमिलरली अहिले उहाँले भने त मेहनत एउटा डिरेक्टर प्रड्युसर एउटा चलचित्रै बनाउँदाखेरि आउँछ, नायक आउँछ, चट्ट आफ्नो टेक दिन्छ, जुस खान्छ, जान्छ।
र यो हाम्रो बाध्यता पनि के छ भने सुरजी, मेरो 12 देखि 2 बजीसम्म डेट राखिदिएको छु, छिटो आउनु पर्यो भनेर भनिरहेको हुन्छ होइन। 12 देखि 2 अलरेडी 2 अर्को लाइनमा बसिरहेको हुन्छ,
उसलाई के कन्फिडेन्स छ भने तपाईँले 2 घन्टाभित्र यो गीत सिधाइदिनुहुन्छ,
2 मिनटभित्र गाइदिन्छु। अनि डमी पनि त्यहीँ गएर जब मैले गीत पहिल्यै प्र्याक्टिस गरेको छु, मैले लिरिक्स हेर्न पर्दैन, आँखा चिम्लेर मलाई यो लिरिक्स यहाँ छ भनेर मलाई थाहा छ र यो मेलोडी यहाँ गएको छ भनेर मलाई कन्फिडेन्स हो नि। मेरो फिल जति आउँछ, म स्ट्यान्डमा राखेको किताब पेपर हेरेर शब्द हेर्दै गाउँदा त्यति फिल कुनै पनि हालतमा आउँदैन, डेफिनेटली स्वीकार्छु।
पेपर स्वीकार्नुहुन्छ त्यो कुरा। तर त्यही पनि त्यही प्र्याक्टिस भइरहेछ।
तर म आज रेकर्ड गर्न भ्याइनँ भन्दा मसँग रिसाउने गीतकारहरू, प्रड्युसरहरू दर्जन हुनुहुन्छ, मेरो गीतै गाइदिँदैन एक महिना भइसक्यो भन्ने हुन्छ। अहिले गाएर भोलि टेलिभिजनमा बजाएर पर्सिदेखि विज्ञापन गर्न हतार हुन्छ गीत, त्यो पनि छ बाध्यता हाम्रो, त्यो पनि बाध्यता हो। म प्रोफेसनल सिङ्गर भएको बाध्यता हो।
यादव सर, यहाँको बेलाको त्यो प्र्याक्टिस र अहिले प्रमोदजीको बेलामा हुने त्यो प्र्याक्टिसको बिचमा केही हुन सक्दैन जसले गर्दा सङ्गीत पनि होइन, सङ्गीत पनि नमरोस्, त्यो मर्म पनि र त्यो भावना पनि नमरोस्, त्यसप्रतिको सम्मान पनि नगुमोस् भन्न के गर्न सकिन्न?
होइन, बिचमा भइ नै रहेछ, होइन अहिले भइ नै रहेछ। अहिले भन्नुभयो तपाईँले भने प्रविधि भनेको समय हो, तपाईँ समयसँग नै अगाडि बढ्नुपर्छ। त समयसँग लाग्नु भएन, मिसिएर जानु भएन भने तपाईँ फालिनुहुन्छ किनारमा, ठिक कुरा हो त्यो। त्यसो भए हुनाले सिर्जनाको क्रममा सम्पूर्ण सिर्जनाहरू, सिर्जना त बाढी चलिरहेछ नि, त्यो बाढी आउँदाखेरि त्यो बाढीमा राम्रो चिज पनि आउँछ, नराम्रो चिज पनि आउँछ। तपाईँ कतिपय गीतहरू आउँछ जहाँनिर तपाईँ गीतमा आत्मा हुँदैन, प्रविधि मात्रै हाबी भए हुन्छ। कतिपयमा प्रविधि र सिर्जनाको मेल भएको पाइन्छ। त्यो भए कारणले गर्दाखेरि त्यो बाढीले 6 महिना वर्ष दिन फेरि समयले फालिदिन्छ। 2 वर्ष 4 वर्षपछि हेर्नुभयो भने 1 वर्षभित्रमा टिभीले तपाईँहरूले दिनदिनै बजाइदिएर प्रमोट गरेर थाङ्रो लगाएर उठाइदिनु भएको गीत 1 वर्षपछि कसैले पनि सम्झँदैन। कतिपय गीतहरू हुन्छ तपाईँको आधा शताब्दी बितेर गइसक्यो, मानिसको मनलाई छोइरहेको हुन्छ त्यसले, हो, किनभने त्यसमा आत्मा छ।
भाव त्यही हुन्छ,
त्यसैले अहिले जति सिर्जना छ छुट्टै समयले छुट्याइदिन्छ, दर्शकले छुट्याइदिन्छ, श्रोताले छुट्याउँछ।
त्यो छुट्टिन्छ, त्यो छुट्टिन्छ,
तपाईँले अहिले हेर्नुभयो भने अर्को 5 वर्षपछि तपाईँले रिभ्यू गर्नुभयो भने कतिवटा गीतहरू अड्यो त भन्दाखेरि त्यो बाढीमा आएका चिजहरू कोही 6 महिनामा पन्छिन्छ, कोही वर्ष दिनमा, कोही 15 दिनमा पन्छेर जान्छ, कोही चाहिँ गइरहेको हुन्छ। त्यो मान्छेले बोक्छ, मान्छेको मनले बोक्छ,
त्यो नयाँ जेनेरेसनमा पास अन हुन्छ।
पासन हुँदै जान्छ त्यो। त्यसो हुँदाखेरि यो सिर्जनाको जो नदी बगिरहेको हुन्छ, यो नदीको यो क्रम समयले ल्याएको क्रम रोकिँदैन।
अलि अग्रज हिसाबले नयाँ पुस्ताले प्रस्तुत गरेका त्यस्ता गीतहरू देख्नुहुन्छ छाँटकाट, जुन यसले चाहिँ यो अलि लामै रेसको घोडा हो टाइपको देख्नुहुन्छ।
छ कतिपय कति भाइहरूले नै गरेका पनि सबै गरेका सबैका सृजनाहरू उत्तिकै मानिसको मनमा बस्छ।
सो दर्शकको हिसाबले हामी डराइहाल्नुपर्ने स्थिति चाहिँ छैन। नयाँ पुस्ताले त्यसलाई
डराएर के गर्नुहुन्छ, समयले ल्याएको कुरालाई तपाईँ डराएर पनि तपाईँसँग उपाय छैन। त्यो खालि के छ भने यो जो बहाव छ नदीको, यो समयको जो बहाव छ, त्यो सँगसँगै तपाईँ अगाडि जाँदाखेरि सृजनाप्रति जति इमान्दार भएर गरिएका चिजहरू छ र प्रविधिले पनि ठिक रूपबाट साथ दिएका चिजहरू अगाडि जान्छन्, नभएका पन्छिँदै जान्छ, समयले नै गर्छ।
यो उद्योगले बढी यो क्रिएटिभ इन्डस्ट्रीको जुन भावना छ नि, इन्डस्ट्रियलाइजेसन हुँदैछ कि यो, त्यसले बढी जित्यो भने यो बढी फुर्सद नहुने अनि सबै बिहानदेखि साँझसम्म जुन
राउन्ड the मिल काम गरे जस्तो
उत्पादकले एउटा मेसिनको रूपमा चाहिँ प्रयोग गर्न खोज्छ कि यो उसलाई हाम्रो गायक, गीतकार, सङ्गीतकारहरूलाई उत्पादकले पारिश्रमिक दिन्छ।
फ्याक्ट्री प्रडक्सन,
अनि आउनुहोस् त, जसो प्रमोदजीले भन्नुभयो नि 2 बजीसम्म तपाईँको टाइम छ भनेर, उहाँलाई 2 बजीसम्म गाउनुपर्ने अवस्था आउँछ। अनि 2 बजेपछि अर्कोलाई, त्यो यो इन्डस्ट्रियलाइजेसन भइरहेछ। यो इन्डस्ट्रियलाइजेसन हुने क्रममा यो टेक्नोलोजीले के ल्याएको छ भने चुनौतीहरू पनि ल्याएको छ कि नयाँ, किनभने टेक्नोलोजीले एउटा पाइरेसी ल्याइरहेछ कि अहिले नयाँ टेक्नोलोजी। विज्ञानको सदुपयोग कि दुरुपयोग भन्ने कुरा छ नि त, यसलाई त हामी सदुपयोग गर्दै जाने हो।
यो त कम्स विथ अ प्याकेज हो त्यहाँ जस्तो।
त्यो हो। तर के छ भने यहाँ म कहाँ कलाकारहरू आउनुहुन्छ, गीतकार सङ्गीतकारहरू आउनुहुन्छ, हेर्नुहोस् न हाम्रो रिलिज नहुँदै यो युट्युबमा आइसक्यो, उता गएर आइसक्यो। अब यो त टेक्नोलोजी हो नि त। अब त्यसलाई त्यो चोरीको फेरि अनुसन्धान बहुत चाहिँ लम्बे तान हुँदो रहेछ, किनभने हाम्रो प्रहरीमा पनि त्यो किसिमको जनशक्ति छैन। अब टेक्नोलोजीले त संसारभरि फैलाएको छ, ग्लोबलाइजेसन, सारा हामी एकै ठाउँ छौँ, एउटै भिलेज जस्तै छौँ। अब सारा कुराहरू हाम्रो प्रतिभालाई चाहिँ मनमस्तिष्कमा साराका मनमा पुर्याइरहेको छ।
यो प्रोत्साहन तब हुन्छ जब तपाईँहरूले जुन दण्ड तोकिदिनु भएको छ त्यसलाई सही रूपले र एक दुईटा उदाहरणीय रूपले कार्यान्वयन गरिदियो भने त्यो त एउटा गुड मेसेज त अरूमा जान्थ्यो होला नि।
तर हजुर जान्छ, तर यसमा के हुँदो रहेछ भने यो पहल चाहिँ सबभन्दा पहिला निवेदक हुनु पर्यो।
त्यसमा पहल कसको हुनुपर्ने, तपाईँको कि
किनभने मेरो यसरी यहाँबाट यसरी चोरी भयो अथवा मेरो प्रतिलिपि अधिकारको हनन भयो भनेर निवेदन आउनु पर्यो। निवेदन आइसकेपछि त्यसलाई होइन छन्,
कुनै उदाहरण छ त्यस्तो जुन त्यो तपाईँले गर्दाखेरि चाहिँ साँच्चै नै उदाहरणीय काम गरेर रहेछ तपाईँको कार्यालयले र तपाईँको कार्यालयको नेतृत्वमा वा पहलमा?
केही छन्, हामीले आफै अनुसन्धान गर्दैनौँ, तर आएको कुराहरूलाई हामी प्रहरीमा ब्रिजको काम गर्दाखेरि हामीले प्रहरीसँग सम्पर्क राखेर त्यसलाई निवेदन फरवार्ड गरेर फलोअपहरू गर्छौँ।
तपाईँ ब्रिजको काम गर्नुहुन्छ,
जस्तो पाटन पुनरावेदन अदालतमा पनि केही मुद्दाहरू छन्, काठमाडौँमा केही छन्, बागलुङमा छ, रूपन्देहीमा छ। यो चेतनाको कमीले गर्दाखेरि अत्यन्त थोरै छन्। किनभने कुनै पनि मेरो गीत चोरी भयो भनेर थाहा पाए पनि उहाँहरू चाहिँ केस लिएर आउनुहुन्न कि धेरै। यो समस्या छ हामी कहाँ।
आफै आफै मिलाउन खोज्नुहुन्छ।
हो,
सुरजजी, फ्युचरको लागि तपाईँलाई गुड न्युज चाहिँ मैले देखेको के हो भनेदेखि बौद्धिक सम्पत्ति हाम्रो मूल कानुन भनेको संविधान, संविधानमा अहिले बौद्धिक सम्पत्तिलाई फन्डामेन्टल राइटमा राखेको छ, ठाउँ पायो, पहिलोचोटि पायो फन्डामेन्टल राइट।
हजुर, त्यसले केही ठाउँ पाछ
बौद्धिक सम्पत्तिको जो अधिकार छ, सम्पत्तिको अधिकारमा बौद्धिक सम्पत्तिले फन्डामेन्टल राइटको दर्जा पायो। अब त्यसले धेरै परिणामहरू लिएर आउँछ भोलि, त्यसबाट बन्ने ऐनहरू, नियमावलीहरू, भोलि नीतिहरू, त्यो सम्पूर्ण कुरालाई प्रभावित गर्छ। एउटा अत्यन्त ठुलो फन्डामेन्टल चेन्ज त्यो हो। र दोस्रो के भने हामीहरूले धेरै लामो कुरा गऱ्यौँ नि, यो अहिले हामीले खालि म्युजिकको सानो क्षेत्रमा कुरा गऱ्यौँ। हामीहरूको धेरै राष्ट्रिय सम्पत्ति चोरी भएको छ, अन्तर्राष्ट्रिय तहमा चोरी भएको छ। बौद्धिक सम्पत्तिको अत्यन्त व्यापक क्षेत्र छ। त्यो क्षेत्र भनेको सङ्गीतसँग मात्रै होइन, हामीहरूको कला, हामीहरूको संस्कृति, हामीहरूको कृषिजन्य उत्पादनहरू, जो हाम्रा चिजहरू हो त्यो कुरा विदेशीले अरू मुलुकले चाहिँ आफ्नो नाममा दर्ता गराएका कैयौँ केसहरू आइसक्यो।
लाइफस्टाइल,
त्यो भए हुनाले हामीहरू वाइपोको अन्तर्राष्ट्रिय सङ्गठन छ यसको, त्यसको सदस्य छौँ, हामीहरू अन्तर्राष्ट्रिय सन्धिको सिग्नेटरी छौँ, तर हाम्रै सम्पत्ति डकैती भएको छ अन्तर्राष्ट्रिय तहमा। त्यसको पनि हामीले निदान पाउन नसकेको अवस्थामा अहिले नेपाल
किनकि त्यो पहिला नियमको रूपमा थिएन।
किनभने तपाईँले राष्ट्रिय नीति नै बनाउनु भएको छैन। बौद्धिक सम्पत्तिको एउटा ऐन
के गरेको गलत हो र के गर्नुपर्छ भन्ने कुरै उल्लेख नभए भएर
होइन, तपाईँको राष्ट्रिय नीति नै नभएपछि नीतिले तपाईँको बौद्धिक सम्पत्तिको यो बहुआयामलाई पक्र्न नै सक्दैन ऐनको सानो भागले। त्यसैले बौद्धिक सम्पत्तिको अहिले राष्ट्रिय नीति तर्जुमा गर्ने भनेर एउटा कमिटी बनेर अहिले त्यसले राष्ट्रिय नीति बन्दैछ।
अब चाहिँ त्यो कुराहरू सेक्योर भए तपाईँले भन्नु खोजेको।
होइन, त्यो नीति बनिसकेपछि त्यसबाट निश्रित हुने ऐन र यो फन्डामेन्टल राइटमा परेका कारणले ऐन नियमावली र जब कार्यक्रमहरू बन्न थाल्छ र कार्यान्वयन हुन थाल्छ, ठुलो परिवर्तन आउन सक्छ यदि कार्यान्वयन भयो भने।
ओके, अब अलिकति जानु अगाडि धेरै समय छैन सर, अलिकति हाम्रो इम्पोर्टेन्ट एस्पेक्टलाई अलिकति छोड्न मिल्दैन जस्तो लाग्छ। श्रोता वा दर्शक, आजको केसमा श्रोता, श्रोताहरूलाई कसरी हेर्नुहुन्छ? नेपाली श्रोताहरू चाहिँ कसरी आफूले आफूलाई परिमार्जित वा परिवर्तन गर्दैछन् सङ्गीतलाई लिएर? उहाँहरूको टेस्ट अनुसारकै तपाईँहरूले पस्किनु परिरहेछ कि तपाईँको जे टेस्ट छ त्यसलाई स्वीकार्दै अगाडि बढिरहनु भएको छ?
होइन, अब पहिला जस्तो सिडीमा सुन्न छोडिसके। त्यसै हुनाले त्यो प्रविधिले अहिले जो नयाँ पुस्ता छ, तपाईँले सङ्गीतलाई प्याट्रोनाइज गर्ने हेर्नुभयो भने, इन्डस्ट्रीमा टोटल हेर्नुभयो भने त्यो चाहिँ नि टिनेजरहरूको पुस्ता हो। 30 वर्षभन्दा मुनिका, तपाईँको 14-15 वर्षदेखि 30 वर्षकोले बढी प्याट्रोनाइज गरेको छ, त्यसले लगानी गरेको छ, त्यसले खर्च गरेको छ। CRBT, PRBT, direct download गर्ने, युट्युब, इन्टरनेट जहाँबाट हेर्नु हो भने त्यो पुस्ता सबभन्दा बढी सक्रिय छ। अब त्यो पुस्ताको जो रुचि छ, त्यो पुस्ताको रुचिले र उसको रुचि जो निर्माण भएको छ, त्यो रुचि चाहिँ नेपाली सङ्गीतमा मात्रै पहिले जस्तो हामी त एकदमै साँगुरो छैनौँ, अहिले त सारा संसारै एउटा गाउँ जस्तो भइसक्यो, सबै एक्सपोज छ। त्यसैले सङ्गीतमा पनि परिवर्तन आएको छ। त्यो परिवर्तन आउनु स्वाभाविक हो। पहिला हामी कुरा गर्दा सङ्गीतको खालि नेपाली लोकलयको कुरा गर्थ्यौँ, शास्त्रीय सङ्गीतका कुरा गर्थ्यौँ, त्यसमा मात्र अनिखेर हाम्रो आधुनिक सङ्गीत भनेर हामी दुई तिनवटा एरियामा मात्रै कुरा गर्थ्यौँ। अब तपाईँको संसारभरिको सङ्गीतको प्रभाव छ अहिले, र जीवनशैलीमा पनि प्रभाव भइसक्यो र दर्शकको रुचिमा पनि प्रभावित गरिसक्यो यसले।
एउटै छ,
त्यो गरे हुनाले अहिलेको जो नयाँ पुस्ता आइरहेको छ, जसले सबभन्दा बढी सङ्गीतलाई प्याट्रोनाइज गर्छ, त्यो पुस्ताको रुचिले सिर्जना पनि प्रभावित भएर जान्छ। त्यो नभई सुखै छैन।
तपाईँ फ्लेक्सिबल हुनुहुन्छ त्यो कुरामा, जस्तो चाह्यो त्यस्तै पस्किनुपर्छ।
तपाईँसँग उपाय छ, तपाईँ समयको विरुद्धमा कसरी जानु?
तर एउटा समूह यस्तो पनि छ जसले चाहिँ यो साधना हो र यो मेरो लागि हो, सुने सुन नसुने नसुन पनि छन्।
त्यो तपाईँ एउटा स्रष्टाको हिसाबले त्यो खालको निष्ठा लिएर बस्न सक्नुहुन्छ तपाईँको आफ्नो एउटा सिर्जनामा। तर हामीले त समग्रमा उद्योगको कुरा गर्यौँ, समग्र सिर्जनाको, देशको सिर्जनाको कुरा गर्दाखेरि त्यसरी छन्। त्यो धेरै उदाहरणहरू छ नि, धेरै मुलुकमा उदाहरणहरू छ जहाँनिर एक किसिमबाट विचलन नभएर प्रतिबद्ध भएर गरेका छन्। तर हो अरू होइन, म चाहिँ नि मेरा यी मूलभूत कुराहरूबाट नहटेर जान्छु भनेर त्यो आफूलाई चित्त बुझ्ने चिज मात्रै गर्ने कम स्रष्टाहरू छ, अत्यन्त थोरै सर्जकहरू पाउनुहुन्छ हो
आफ्नो खुसीको लागि गरेको, अरूको खुसीको लागि होइन भन्नेहरू कहिले पनि बाहिर जान् र निकै प्रख्यातहरू पनि छन्। त्यसकै लागि पनि त्यही विचारलाई नै भावना र सम्मान गरेर झन् सुनिदिनेहरू पनि छन्।
छ। तर तपाईँ के पाउनुहुन्छ भने अत्यन्त गुणस्तरीय मान्छेहरू पाउनुहुन्छ, तर सङ्ख्या थोरै पाउनुहुन्छ।
Niche crowd. Okay प्रभुजी, अन्तिम प्रश्न यहाँलाई। सङ्गीत जुन तपाईँले या स्वर दिइरहनु भएको छ, तपाईँले दर्शक अनुसारको गायन वा दर्शकलाई जुन सुन्न चाहेको, जस्तो सुन्न चाहे त्यसको रिसर्च गरेर तपाईँले गीतहरू त्यस्तै गाइरहनु भएको छ वा तपाईँले गाइरहेको गीतहरू लकिली दर्शकहरूले रुचाइरहेछन्?
नेपालमा 1,60,000, 40,000, 50,000 मास पनि एउटा अडियन्समा हामीले कहिलेकाहीँ भेट्छौँ। कहिलेकाहीँ अलिकति माथि गयो भने नेपाली गीत सुन्दै नसक्ने ठुलो मास छ। अलिकति तपाईँ तराईतिर जानुहोस्, त्यहाँ नेपाली गीत सुनिँदै सुनिँदैन। उता इस्टर्नको पार्ट हिल साइडमा जानु भने त्यहाँ सुनिँदै सुनिँदैन। थोरै मासमा पनि यत्रो ठुलो मार्केट छ। यति ठुलो मार्केट व्यवस्थित हुन सक्यो भने भोलिका दिनमा ठुलो प्रोडक्ट यहाँ निक्लिन सक्छ। त्यतिखेर मान्छेले मैले गर्न खोजेको चिज मैले अहिले गरेँ भने नचल्न सक्छ, बिक्री नहुन सक्छ भनेर म बजार अनुसार पनि गइरहेको हुन सक्छु। मैले अघि तपाईँले एउटा क्वेसन गर्नुभयो, अघि तपाईँले डेफिनेटली अघि तपाईँले एउटा भन्नुभयो नि, तपाईँले मन लागेको कुराखेरि गर्नुहुन्छ कि गर्नु, कतिपय मन लागेका चिजहरू गर्नु होला, तपाईँ यहाँ चल्दिँदैन।
सेफ गेम खेल्या होइन?
इन्डियातिर अथवा हलिउडतिरको मार्केट हेरेर हुँदैन, हाम्रो सानो मार्केट छ, त्यहाँ फ्लप भयो भने पनि दसौँ लाख सिडी जाने, क्यासेट जाने, एउटा एक्सपेरिमेन्टल एल्बम गऱ्यो भने पनि लगानी उठिवरी धेरै प्रफिट हुने जमाना छ, अवस्था छ। हाम्रोमा त्यस्तो छैन। हाम्रोमा लिमिटेड एउटा गीत दुईवटा गीत चल्यो र बजारमा चलाउन सक्यो भने त्यो सिङ्गर चल्छ, अलिकति चलेन भने भयङ्कर राम्रो काम गऱ्यो भने यो फ्लप भयो भन्ने जमाना छ।
सो यसलाई कम्प्रोमाइज म्युजिक भन्न मिल्छ?
डेफिनेटली
तपाईँले म्युजिकलाई कम्प्रोमाइज रूपमा जुन खुलेर ठुलो ग्राउन्डमा खेल्न सक्नुहुन्थ्यो नखेलिकन
ठुलो मसँग यहाँ झोला बोकिरहेको छु जस्तो फिल हुन्छ मलाई म्युजिकको, मसँग त्यति रिसोर्सेस छ, दिने बेलामा अलिअलि मात्रै दिइरहेको छु जस्तो अहिले पनि फिल हुन्छ। त्यो किनभने उहाँले भने जस्तो
पछिका दिनलाई राखौँ, कुनै दिन यस्तो क्राउड आउला जसले मेरो यो गीतलाई पनि रुचाइदेला भनेर तपाईँले कम्प्रोमाइज र क्यालकुलेटिभ मुभ गरिरहनु भएको छ, तपाईँ लगायत सबै कलाकारहरूले।
क्यालकुलेटिभ सबै कलाकारले र क्यालकुलेटिभ मुभ पनि यो के हो भने उहाँले भने जस्तो राष्ट्रिय नीति छैन नि देशमा, कला साहित्य खेलकुद पत्रकारिता, तपाईँहरूको जर्नलिजम अथवा इन्टेलेक्चुअल प्रोपर्टीसँग रिलेटेड हुने कुराहरू, पुस्तक लेखनदेखि हरेक कुराहरू अत्यन्तै अव्यवस्थित, अत्यन्तै यसलाई चाहिँ एक किसिमले भन्यो भने कसैलाई पोलिटिकल सिनेरियोको मान्छेहरूलाई कहीँ बोलायो भने त्योसँग टपिक गएर त्यहाँ बोल्दैन, 2 घन्टापछि अर्को टपिक बोलाउँछ, त्यहीँकै कुरा वा भन्ने यताको बिर्सिने परिपाटीले गर्दाखेरि अस्तव्यस्त भएको मार्केट हो। त्यो भएर त्यसको सिधा असर हामीलाई पनि गर्छ। मैले मेरो चिज चलेन भने पनि मेरो लगानी सेक्योर्ड हुने सक्ने अवस्था मार्केट छ। यहाँ यत्रो धेरै नेपाली गीत सङ्गीतलाई मन पराउने श्रोताहरू हुन्छन्, नत्र मलाई अमेरिका, क्यानाडा, जापान बोलाउनु पर्ने जरुरी थिएन। नेपाली संस्कृतिलाई, नेपाली कलालाई त्यति माया गर्नुहुन्छ श्रोताहरूले, त्यति गर्दा हामी बाँचेको छौँ। तर धेरै ठुलो चिज दिन सकिन्थ्यो, तर अहिलेको अस्तव्यस्तताले हामी दिन सकेका छैनौँ।
क्षमता भएर, प्रतिभा भएर पनि त्यो व्यवस्थापन र त्यो राइट अप्रोच राज्य निकायबाट नभएको देखिँदा तपाईँहरू अलिकति सेक्योर भएर अलिकति ब्याकमा बस्नुभयो।
ब्याकमा हामी बसेका
यदि तपाईँलाई सेक्योर गरिदिएको खण्डमा, तपाईँको सबै ग्यारेन्टीहरू लिइदिएको खण्डमा तपाईँहरू पनि त्यो फुल रेसमा दौडिन तयार हुनुहुन्थ्यो।
फुल रेसमा र एक्सपेरिमेन्टल, यति एक्सपेरिमेन्टल गर्न एउटा कलाकारले चाहन्छ, हामी खुलेर गर्न चाहन्छ।
सो जति तपाईँको एल्बम र गीत सङ्गीत निक्ल्यो त्यो मात्रै तपाईँको क्षमता होइन, त्योभन्दा धेरै पछाडिको ब्याग तपाईँले राख्नु भएको छ।
डेफिनेटली
तपाईँको कार्डहरू टन्न छन् जुन तपाईँले अहिलेसम्म एक्सपोज गर्नु भएको छैन, सही समय कुरिरहनु भएको छ, सो that एउटा राइट क्यान्डिडेट मेरो अगाडि ग्याम्बल गर्न आओस् जसको अगाडि त्यसलाई चित गर्नलाई मैले त्यो कार्डहरू फ्यालौँला।
भएको छैन, एक्ज्याक्टली, डेफिनेटली। त्यो भएर पनि तपाईँले अघि लास्टमा जुन क्वेसन गर्नुभयो, बजारमा त्यही चिजको लाई एक्सपेरिमेन्ट गरेर प्रयोग गरेर अहिले सानो चिजको पछि हामी दौडिरहेछौँ र मार्केट ठुलो छ। मलाई मन पराउने श्रोताहरूले भोलि मैले एउटा एक्सपेरिमेन्ट गरेको चिज अवश्य मन पराउनु हुनेछ र हामी त्यो गर्ने वातावरण चाहिँ उहाँ अथवा सम्बन्धित निकाय अथवा राज्य पक्ष अथवा होल मिडिया पनि यसमा जिम्मेवार छ। सबैले बनाउन सक्यो भने it will be better.
Okay, thank you gentlemen. And before we leave, नेपालमा पनि रोयल्टीको त्यसै गरी प्रतिलिपि नियम कानुनहरू रहेछन्, त्यसलाई कार्यान्वयन पनि भइरहेको रहेछ, उदाहरणहरू पनि रहेछन्, समस्या रहेछ, अलिकति त्यसलाई पब्लिकली तपाईँ हामी माझ पुर्याउने जुन लाग्छ बाबुराम सरले आगामी दिनलाई अलिक सिरियसली लिनुहुन्छ होला। त्यसै गरी पहिला के थियो त्यसको इतिहास, किनभने रुट्स are very important जस्तो लाग्छ र यादव सरले त्यो कुरालाई प्रस्ट्याइदिनु भयो, कस्तो नीति थिए, नियम थिए, कुन प्र्याक्टिस गरिन्थ्यो र अहिलेको सिनारियो के छ प्रमोदजीले हामीलाई जानकारी गराउनु भयो। धेरै कुरा मेरो लागि पनि यो फ्रुटफुल रह्यो यो 1 आवर, र आशा गर्छु यहाँको लागि पनि त्यो इक्वली फ्रुटफुल रह्यो होला। तर बिफोर we leave एउटा साधारण कुरा यहाँलाई सेयर के गर्न चाहन्छु भने टेक्नोलोजीको साथसाथै तपाईँ जति पनि सिङ्गरहरू, कलाकारहरू, सर्जकहरूले यो कार्यक्रम हेरिरहनु भएको छ, आफ्नो ट्यालेन्टलाई पनि निखार्दै लिएर जानुहोस्, किनभने खाली दिमाग शैतानको घर भनिन्छ नि। त्यसै गरी जब तपाईँले यही नै बिकिरहेछ म किन एक्सपेरिमेन्ट गरौँ भन्यो भने सम्भवतः तपाईँको ग्रोथ त्यहीँ रोकिन्छ होला। Keep on trying, keep on running र आफ्नो लिमिटलाई पुस गर्दै जानुहोस् र त्यसको लागि साथ दिनलाई हामी जस्तो दर्शक श्रोताहरू सदैव तपाईँको साथमा हुन्छ। अर्को हप्ता अर्को परिवर्तन। जय नेपाल।